मैले पो ल्याउँछु त, उसले ल्याउनु पाउँदैन नि। उल्टो जमाना भइसक्यो अहिले।
यसले खालि भन्छ तँ गर कि म गर,
मै गरो नि।
ठेला ठेला त अहिले आएको। अनि त्यसपछि यत्रो ठुलो लुगा अर्काको लगाएको तिरेर आएको हो नि त, फ्रीमा आएको होइन नि त।
हामी फ्रीमा आएको होइन।
कतिखेर भेटाउँछ
कसले ल्याइदिन्छ? सबैजना गइसक्यो,
मन्दिर बन्द भइसक्यो। यस्तो व्यवस्था चाहिँ गरिदिनु पऱ्यो कि हामी जाँदाखेरि ज्याकेट लगाएर गयो, आउँदाखेरि ज्याकेटै छैन। तपाईँहरू दिने तपाईँलाई लाज लाग्छ होला। Hello guys, hello guys, we are going lake side. ल हिँडौँ न हौ, हिँडौँ आमा बहिनी लेकाली साइडमा।
लेखेकै छैन।
हाम्रो आमाले चाहिँ दबाई लिएर आएको छैन। हाम्रो आमाले चाहिँ प्रेसर छ, अनि प्रेसर अनि हाम्रो आमा प्रेसर भएको भएर चाहिँ एउटा रगत पातलो गर्नुपर्ने दबाई, अनि त्यसपछि प्रेसरको राति खानुपर्ने दबाई चाहिँ हाम्रो आमाको सकेको छ।
कति बेला दबाईमा आएको तपाईँको मिलाएर पेना र पैसा
अनि त्यसपछि हामीले चाहिँ के भन्छ अरे बिहान नै किन्न लागेको थियो, अनि हामीले बिहान नै किन्न लागेको थियो, तर त्यो फार्मेसीमा चाहिँ सकिएको रहेछ। अनि हामीले सोचे चितवनबाट आएको हो नि त हामीहरू, अनि चितवनमै किन्छु भनेर सोचेको थियो, अनि त्यो फार्मेसीमा सकिएको रहेछ। अनि हामीले सोचे अब पोखराकै फार्मेसीमा किन्छु भनेर, तर अहिलेसम्म हामीले किनेको छैन। आमालाई अहिले एक टाइमको लागि मात्रै खानको लागि छ, त्यही भएर हामीले जसरी नै एनी how आमाको लागि औषधि किन्नु छ। हामीहरू चाहिँ फेवाताल हो, त्यो फेवाताल त होइन नि, फेवाताल हो आन्टी? ए कान्छी, यो फेवाताल, यो फेवाताल हो रे, फेवाताल।
कति जाने, यता जाने कि यता?
आमा तपाईँको पोखरा कति टाइम हो?
हाँ,
पोखरा कति टाइम भयो तपाईँको? कतिचोटि? दुईपल्ट भयो?
दुई ट्याप, दुईचोटि आयो।
दुईचोटि भयो?
के को ट्याप?
कतिचोटि भयो तपाईँ पोखरा आउनु भएको भने कि?
दुईचोटि आयो भनेको हो।
जम्मा दुईचोटि? कति लिन्छ आन्टी यो पोखराको यो चढेको चाहिँ?
त्यो घन्टाको हिसाबले हुन्छ माया,
घन्टाको हिसाबले हुन्छ?
काम गरेर जाने चाहिँ।
के भनेको कान्छी?
सकल सकल हेरौँ रे, अनि मैले हेरिसकेको पाइसकेँ भनेको अर्को ल्याउँछ, ल्यायो भने कट्टा हानिदिन्छु भने हेरेरै लिएर आएको हामीले। ल्यायो भने नि मैले पो ल्याउँछु त, उसले ल्याउनु पाउँदैन नि। उल्टो जमाना भइसक्यो अहिले। तर कस्तो राम्रो है।
भूत भविष्य कसैले देखेको हुँदैन, त्यो भूत भविष्य आफूले बनाउने हो। ल कति राम्रो भ्यू, भ्यू हेरौँ ल, भ्यू पोखराको भ्यू।
तिमी जति नै राम्री बन्न खोज्यो नि म जति राम्री चाहिँ छैन ल गाइस।
ल ल मैले माने, म भन्दा तै राम्री छस् भनेर मैले माने।
अफकोर्स, तर म काली भइसक्यो, 2 महिना बसेको नि त हात।
यसले खालि भन्छ तँ गर कि म गर,
मै गरो नि।
तै गर, मैले कहिले पनि भनेको छुइनँ म गर भनेर।
यस
हामी दिदीबहिनीको गन्थन चाहिँ के भएको भने तँ गोरो कि म गोरो, यहीँ अड्केको छ खालि।
म
त के बेच्नु रहेछ हाम्रो आमा र आन्टीको चाहिँ पछि पछि बाते हो रही है।
यो क्यान्डी हो,
को कलरको क्यान्डी हो? हामी त त्यस्तो पिङ्क कलरको क्यान्डी मात्रै खान्छौँ, व्हाइट कलरको क्यान्डी खाँदैनौँ होइन।
नखाने, गुलियो खानु हुन्न, सुगर हुन्छ।
यो चाहिँ बोटिङ गर्ने एरिया रहेछ। ल गाइस हामी चाहिँ बोटिङ गर्ने एरियामा आइपुग्यो। ल
छिटो गर न, मान्छे आइसक्यो।
यसलाई चाहिँ फोटो पनि खिच्नु पर्ने रे, लाज पनि लाग्ने रे।
लाज किन बाबा, मलाई म खिच्नु लागेको होइन हौ।
ए यता हो, फोटो खिच्नु लागेको रहेछ क्या। ल भ्यूहरू देखाउँछु है म। ल भ्यू त्योभन्दा त उता जान मिल्दैन ल। खेल्ने हो है, डुङ्गा खेल्ने हो होइन। ल के भन्ला भन्,
हाम्रो कपाल देखेर तँलाई जलन भयो भने तेरो कपाल देखा भनेको तेरो देखाउने कपाल हुनु पर्यो नि त।
मेरो कपाल त हेर्न चाहन्छस् यति लङ स्ट्रङ,
पूर्व हेर्दा पश्चिम देख्ने कपाल।
लङ स्ट्रङ, त्यही पनि के भन्छ अरे सनसिल्क स्याम्पू लिनुभएको, सनसिल्क स्याम्पू लिनुभएको।
एक्सक्युज मी, मेरो पनि लङ छ के, अस्ति भर्खर काटे
के को कपालको कुरा गर्छस्?
15 दिन अगाडि मात्रै काटे हो कि मैले कपाल।
त्यही पनि त्यस्तो 1 लाखको डाइसनले हेयर कर्ली गरेर ल्याएको कपाल पछि खिचाउला हस्। ल अब हामीहरू चाहिँ एक्चुली हाम्रो डेस्टिनेसन चाहिँ मन्दिर हो।
तर हामी चाहिँ त्यो फोटो खिचेको बसेको भएर चाहिँ हामीले चाहिँ
आमा र छामा गायब भयो।
आमा र छ्यामा चाहिँ कहाँ पुग्यो हामीलाई थाहा भएन। आन्टी र आमा चाहिँ कहाँ पुग्यो थाहा भएन। अब अगाडि गन्तव्यमा भेटिन्छ होला भन्ने आशाका साथ हामीहरू यसरी हिँडिरहेको छौँ।
बस्ने हो।
आमा र आन्टी हरायो हरायो भनेर है, आमा र आन्टी त हामीभन्दा अगाडि आएर चिया पिएर बसिरहनु भएको रहेछ। खै कालो चाहिँ
यिनीहरूलाई थाहा भनेन, हामीले आफै किन्यो खायौँ।
ल आमाले चाहिँ दामी ठाउँ भेटेछ कि चिया पिउनको लागि आमाले चाहिँ। है नै नपिउने। मन्दिर चाहिँ कहाँ हो म देखाइदिन्छु। हामी जाने मन्दिर चाहिँ कहाँ हो भन्दा खै त भनेको बेला जुम पनि हुँदैन हो मेरो क्यामेराले त। ए यहीँ हो हामी जाने मन्दिर चाहिँ। ल अब हामीहरू चाहिँ बसिरहेको छ। अब आमाको फोटो खिच्नु पर्यो भनेको फोटोग्राफर।
मङ्गलसूत्र
What we believe is, if we watch this program, if we devote on it, we get positive energy, we get spiritual energy, we get blessing.
ल अब हामी चाहिँ मन्दिरमा टिकट काट्न जान लागेको। आमा र aunty,
Dear guests, you have got opportunity to get knowledge and experience watching this program.
आमा र aunty
Dear guests, actually this is a ritual program, spiritual program, culture.
ticket काट्नु पर्यो भनेको आन्टी कहाँनिर काट्ने? ticket काट्ने यहीँ हो,
Dear guests, all of you are invited to watch this program.
ticket काट्ने हो, Ticket काट्ने ठाउँ चाहिँ रहेछ नि त।
All of you are requested to participate in this program.
1 2 1 2 3 6 जना।
Thank you. Thank you so much.
हजुर अँ
यहाँ लाटबियाबाट आउनुभएको छ।
उहाँ हो काउन्टर। ए ल आउन।
हार्दिक हार्दिक स्वागत।
यो चाहिँ टिकटको लाइन हो। कस्तो बिजी हो, कस्तो बिजी। यो सबै टिकटको लाइन है गाइस, यो सबै टिकटको लाइन हो।
देवी त्यो 300 लियो होइन तिमीले?
मन्दिर आएर 6वटा टिकट काटिसक्यो, 6वटा। अनि हामीले लुगा पनि लगाइसक्यो। आमा ल अब हामीहरू चाहिँ ठेल्ला ठेल्ला त अहिले तर ठेल्दा हिँड्छ यार, एक्सक्युजहरू पर्छ नि। यसमा होइन हौ, यस्तोमै हो, यस्तोमै हो। 100 रुपियाँको टिकटमा कहाँ त्यस्तो दिन्छ त है? यस्तै हो, यो सबैजना मन्दिर गएको, सबै मन्दिर गएको। यसमा आउने, यता आउने, यता आउने, यता आउने, यता यता आउने। अर्को आउँछ, अर्को जा। अहिले हाम्रो टिकट काट्यो, सुन्नु न आमा, अहिले हाम्रो टिकट काट्यो होइन आन्टी, अनि त्यसपछि अब हामी फेरि फर्काउँदाखेरि अनि फेरि त्यही ढुङ्गामा हो कि त्यही पैसामा हो कि के हो? अनि हाम्रो चाहिँ लग्यो त। अनि ऊ के भन्छ
अब उयो भ्याइले ल्याउने हो नि त हामीलाई, आउने जाने यही भएर।
कसरी थाहा पाउँछ हामी यो हो भाइ चाहिँ हामी नै हो भनेर? टिकट
पठाइहाल्छ नि है।
ए यहाँ आएपछि त लानै पर्छ होला नि त।
बरु त है भाइ।
हो किनभने अब यहाँ ल्याएपछि त लानै पऱ्यो नि त, त्यसको पनि लानै पऱ्यो। ल गाइज हामीहरू चाहिँ मन्दिरमा आएको, अनि त्यसपछि यी यत्रो ठुलो लुगा अर्काको लगाएको खै त। यो ढुङ्गामा पानी पस्दो रहेछ नि त आन्टी, थाहा त्यो लुगा पुरै कताबाट घुम्नुपर्छ आन्टी? यता यता ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु। तपाईँहरू ल गाइज दश ग्रह सब जाओस् मेरो। लुगा खोल्दो रहेछ क्या नानी। बन्द हुन्छ अरे पहिला। अरू हात बोक्नु न।
फोन आयो, फोन।
अघि हामी आउँदाखेरि चाहिँ के भन्छ अरे सेफ्टी लिएर आएको थियो होइन, टिकट काटेर यहाँबाट। तर अहिले आउँदाखेरि चाहिँ हामीलाई नै छैन अरे कि विथआउट सेफ्टी हामीलाई जानुपर्ने रे। कस्तो खालको व्यवस्था टिकट काटेर ल लिएर आउनु, हामी विथआउट सेफ्टी जाँदैनौँ, पैसा तिरेर आएको हो नि त, फ्रीमा आएको होइन नि त।
हामी फ्रीमा आएको होइन।
यो हाम्रो राइटको कुरा हो नि त। सबले यहाँ खोलेको देखेर हामीले खोलेको हो कि, सबले हातमा बोकेको भए हामीले पनि हातमा बोकेर जान्थ्यौँ। तर हामीलाई डर लाग्छ नि त, हामीले लिएर आएको हो नि त, हामीले लाएर आएको, हामीलाई चाहियो, त्यही हो। हामी फ्रीमा आएको भए चाहिँ फरक पर्दैन, हामीले टिकट काटेर आएको। सेफ्टी छैन त्यतिकै जा रे, त्यसको डुङ्गा हल्लेको हल्लै गर्छ यार, डुङ्गा हल्लेको हल्लै गर्छ, त्यही माथि कसो जाने हौ?
मान्छे पुर्दिने हो यहीँनिर जेलमा जाने।
फ्रीमा आएको भन्दा नि चर्को गऱ्यो। होइन आउँछ अरे, वेट गरौँ न। होइन त्यहाँनिर छ कि सेफ्टी, त्यहाँनिर छ, यहाँनिर छ, ल यहाँनिर छ, त्यो त छुन नमिले रे।
कसलाई राखिदिएको त त्यो हामीलाई दिनु नदिए मान्छे अब यति त बाँकी छ अनि लुकाएर राखेको छ, त्यो भएर नपुग्यो हो कि।
त्यो होइन अरे, त्यो दिँदैन।
त्यो नि होइन रे, त्यो नि होइन रे, त्यहाँ लुकाएर राखेको छ।
डुङ्गा आएर के गर्नु हो आन्टी?
ढुङ्गा त आएन खोइ।
अघिदेखि भने यसो यसो हल्लेको, यसो यसो हल्लेको थियो नि त, अनि फेरि अहिले त्यो माथि डुङ्गामा पानी खनेको
भाइ यो जाने हो, हामी छजना छ। अनि हाम्रो ज्याकेट त खै त जाने हो।
पर्दैन, हामीलाई त डर लाग्छ नि। तपाईँलाई पनि डर लाग्दैन? हामीलाई त डर लाग्छ नि।
होइन होइन, ज्याकेट त लिनै पर्छ।
अँ सबै आउने मान्छेले ज्याकेट लाएर आएको हुन्छ होइन र? केही हुँदैन, केही हुँदैन भन्छ यार, कस्तो केही हुँदैन, हामीलाई डर लाग्छ रे। बे लाउने हो,
उठाइदिनु
कस्तो नगरे होला। आउँदा चाहिँ लाएर आउने र अहिले चाहिँ छैन रे, यस्तो हुँदै भएन नि।
काकी लिनु।
के छ लाएर आएको?
सुन्नु न, तपाईँले उताबाट लिनुभएको होइन यो?
अँ
त्यो रिजर्भ गरेर ल्याएको हुन्छ कि अरूले 900 रुपियाँ तिरेर रिजर्भ गरेर लिएर आएको छ उनीहरूलाई मैले के भन्नु त्यही त तपाईँले त्यहाँ राख्नु भएको हो नि त।
अनि हामीले लाएर आएको हो नि त, हामीले लाएर आएको हो नि त।
यो त मैले अब मेरो त्यो त मलाई थाहा छैन नि दिदी, त्यो म
अनि त्यो कसले लग्यो त अनि? अनि त्योहरूले नै ल्याइदिनु पऱ्यो नि त।
तपाईँहरूले त्यहाँबाट लिएर राखेको होला नि, के थाहा हामीलाई?
अनि तपाईँहरूले मान्छेलाई पुऱ्याउनु ल्याउने, अनि आउँदाखेरि चाहिँ तपाईँले
उताबाट ल्याइदिन्छ कि तपाईँलाई, नत्र
कसले ल्याइदिन्छ?
कतिखेर लिएर आउँछ?
तपाईँ जानु गइसक्यो,
तपाईँ यहाँ बस्नु भनिदिइहाल्छु नि म तपाईँलाई।
मन्दिर बन्द भइसक्यो।
त
तपाईँको त गेस्टले पछि लग्दै भइहाल्यो नि त।
कस्तो होइन
त्यसो भए
तिमी जानुभएको गर ज्याकेट पठाइदेऊ है, छवटा होइन सबै सबै धेरै
तपाईँको गेस्ट, तपाईँको 900,
यत्रो मान्छे बाँकी छ,
पठाइदेऊ त तपाईँलाई पठाइदिन्छ है।
तपाईँको 900को चढ्ने मान्छे घन्टा लाग्छ नि त, अनि त्यो बेलासम्म आइसक्छ, हामी गइसक्छ नि त।
होइन होइन, यस्तो कि आयो भने मैले के भन्नु त नि दिदी, भन्नु न अब है।
होइन मैले भन्नु खोजेको यो तपाईँको त्यो पठाएको माल चाहिँ तपाईँले लिनु न त, अनि के फरक जसरी आउँछ, तपाईँले कन्फिडेन्स छ नि त तपाईँलाई आउँछ भन्ने कुरा।
तपाईँलाई पठाइदिन्छ कि तपाईँलाई ऊ भनिदिइसकेको छैन त्यो होइन कि मेरो अब त्यो आउनुभन्दा अगाडि नै गेस आयो भने नि
कसरी आउँछ त अनि?
अझै एउटा त लिएर
कस्तो कुरा गरेको होला? हामी चाहिँ फ्रीमा आएको जस्तो कुरा
आफ्नो गेस्ट चाहिँ ओके, हामीले पनि पैसा तिरेर आएको भाइ, फ्रीमा त आएको होइन।
होइन, सँगै जाने हो,
चाहे 800 होस् चाहे 100 होस्, पैसा त पैसै हो।
सँगै जाने।
म यहाँ टिकट काट्ने ठाउँमा सोध्छु कि अघि जाँदाखेरि चाहिँ हामीले पाइयो होइन ज्याकेट, अहिले आउँदाखेरि ज्याकेट छैन, ज्याकेट चाहिँ यहाँ लुकाएर राखेको रहेछ। बन्द भयो। यता सुन्नु न, अघि हामीले जाँदाखेरि ज्याकेट लाएर गयो, ज्याकेट बिना जान पाइँदैन भन्यो, आउँदाखेरि ज्याकेटै छैन।
मान्छेहरू त्यहाँ लाएर
अनि ज्याकेटै छैन, अनि त्यतिकै जा त्यतिकै जा भन्छ। अघि जाँदाखेरि चाहिँ ज्याकेट लाएर जाने हो रे, बन्द भइसक्यो, मैले बुझिसकेँ कि आउँदाखेरि ज्याकेट पाएन के।
बन्द भइसक्यो कि आउँदाखेरि जस्तो
अनि मान्छेले के भन्छ, हामीले रिजर्भको लागि रिजर्भमा गएको भन्छ, हामीले नि त 900 रिजर्भमा गएको अरे, 800 रिजर्भमा गएको अरे, हामी पनि 6जना गएको हो नि त, हाम्रो 6जना चाहिँ हामीले टिकट हाम्रै पाएन, ज्याकेट पाएन, 1 घन्टा फाइट गरेर बस्नु पऱ्यो त्यहाँनिर।
वहीँ हुनुहुन्छ, मन्दिरमै हुनुहुन्छ।
अनि हामी
अब मान्छेहरू सिद्धियो भने डाक्टर यता ल्याइदिएको होइन,
थिएन नि त, हामी त जस्ट के भन्छ धुप मात्रै एउटा घुमाइरहेको थियो, आउँदा त छैन ज्याकेटै छैन, दिँदै दिँदैन भन्छ, यत्तिकै जा यत्तिकै जा यत्तिकै जा भन्छ हामीलाई।
मान्छे सिद्धियो अब बन्द भनेर
अझै बुढी बुढी मान्छेहरू कुरिरहेको छ त्यहाँनिर, नाचिरहेको टिकटक बनाएर बुढी बुढी मान्छेहरू छन् त्यहाँनिर।
ज्याकेट हाले,
हजुर छैन,
वहीँ हुनुहुन्छ हजुर पाहुनाहरू।
ज्याकेट हाले,
हामी त आयो अहिले, तर ज्याकेट पाएन कि तपाईँहरूले त्यस्तो व्यवस्था चाहिँ गरिदिनु पऱ्यो कि। हामी जाँदाखेरि ज्याकेट लाएर गयो, आउँदाखेरि ज्याकेटै छैन। अन्त एक घन्टा फाइट गर्नु पऱ्यो थाहा त्यो ज्याकेटको लागि।
हामीलाई ज्याकेटै नदिएर हामीलाई उता तिमीहरू 100 रुपियाँमा आएको, हामीले रिजर्भमा आएको ज्याकेट दिन्न भन्छ, त्यस्तो हुन्छ त? अनि कसले गएर क्वेसन गर्ने? समितिले गएर क्वेसन गर्ने कि त्यो डुङ्गा चलाउने गएर क्वेसन गर्ने कि?
लायो है न उसैले हो
होइन सबले, होइन सबले त्यहीँ हालेको देखेर हामीले पनि त्यहीँ हाले। नभए हामीलाई थाहा भएको भए हामी बोकेर जानुपर्छ थाहा भयो भने हामी पनि बोकेरै जान्थ्यौँ कि।
जाली हुन्छ, जालीमा राखिदिनु, त्यहाँबाट उठाउनु
पाएन, 1 घन्टासम्म स्ट्रगल गर्नु पर्यो त्यहाँनिर हामीले। कस्तो रिस उठिरह्यो होइन मलाई, रिसले आँखा देखिरहेको छैन मलाई त यही बारेमा कुरा गर्नलाई। ल आरती पनि सकियो, अब
केही नि खाएन।
हामी घरतिर गयो, घरतिर होइन होटलमा। आरती सकेपछि बस्ने कुरा आएन गाइस, त्यही भएर हामी लाग्यो आफ्नो वासस्थानतिर।
राख्दैन।
पोखरा बजारमा आगो ताप्दै मटका चिया, मटका चियाको प्रोसेस यहाँ रहेछ। अन्त तपाईँले देख्नु भएन यहाँनिर
चिया पिउनुहुन्छ नि बुढी बुढा जान्छ मलाई बस्ने हो एकछिन।
यस्तो जाडो जाडोमा मटका चियाको
चिया पिउनुहोस् है, मटका चिया।
पिउँदै
कहाँनिर मुतेर आइस यस्तो धुवा आयो। चटपटे खाने मन लाग्यो।
यहाँ चाहिँ कस्तो दामी खुल्ला स्पेस छ क्या,
मटका चिया
है,
राम्रो शान्त वातावरण।
शान्त वातावरण पिसफुलमा
पिसफुल। म पनि यहाँ चिया बेच्न आउनु पर्यो।
दुईजना मात्र खाने हो कि मटका चाहिँ। ल भाइ हामी चेस गरौँ न
टेस्ट गर।
तपाईँ हान्ने
होइन, ल त अन्त हामी दुईजना चेस।
हामी त चटपटे खान्छ, चटपटे गाइज।
कसले खान्छ? हामीले खान्छ। लु
ल, लाइट आएको बेलामा त।
चटपटेले भनेको त ऊ पो मुख थाल्छ यार।
दाउनुहोस् भाइ, समातिदिनुहोस्। चटपटी खायो भने लाइट बाल्यो भने चाहिँ अनुहारमा चमक आउँछ के भाइ।
चटपटे त मेरो लागि हो यार।
लाइट अफ गऱ्यो भने यति भएको गोरो पनि कालो देख्छ।
चटपटे चाहियो मलाई।
Like, share, subscribe.
के चिया खाँदिलो?
दुईजना त खानु पऱ्यो नि, म टेस्ट आउँछ त।
मैले यस्तो रुएर हालत खराब भयो।
यो चाहिँ night view, lake side, Pokhara lake साइडको नाइट भ्यू है। मेरो बहिनीको चाहिँ एनी टाइम रिल्सको लागि चाहिँ यो चाहिँ एनी टाइम वाक हिँडिरहेछन्।
माछा हेर न माछा।
भात पाउँछ अरे हो, भातेहरू भात पाउँछ अरे। नाइट भ्यू
भाते भन्छस्? म भन्थेँ भने त खाथेँ।
यस्तो राम्रो।
खोइ
वाउ, पोक्सेको
बबाल्टी
ला राति बिच बबाल्टी के खानु र?
अघि नै रे, अस्ति नै सकाली खाना खाने हो। माथि हेर त
सबैले खानु नि त। आइज न, मान्छेहरू यति मात्रै रहेछ, त्यति बिजी त रहेनछ। भ्यू त दामी।
भन्ने नि छोरीहरूलाई क्या अनि के खुवाउनु पर्छ त्यसलाई भन्नु।
ल हामी चाहिँ खाना आइपुगेन, त्यही भएर चाहिँ वान स्टिक पोर्क लिन जान लागेको।
लाइक छैन कि त? तेरो कपडाले गर्दा म लड्लै हाल्छ। खानै आइपुगेन यार।
खै त यो त बन्द भएछ क्या।
उता अगाडि जाउँ न।
हजुर
चारवटा पिस रहेछ,
यो वान स्टिकलाई कति हो?
यो 150।
आमा छँदै छैन हौ।
चारवटा चोक्टा खा हौ, एक चोक्टा पनि पुग्दैन।
ठुल्ठुलो हालिदिन्छ नि त, त्यो त होइन नि त, यो देखाएको
अघि त त्यो 100 रुपियाँ भनिरहेको थियो त त्यहाँनिर त।
कहाँ
अन्त अगाडि जस्तो लाग्छ, थाहा भएन हामीलाई।
स्वादहरू आउँछ हाम्रोमा, राम्रो क्वालिटी हुन्छ, टेस्ट छ नि त।
जब यत्तिकै 150, ला 250 थप्यो भने 1 किलो आउँछ।
होइन, ठुल्ठुलो हालिदिन्छ, 6 पिस आउँछ, 6 पिस। अन्त 4 पिसमा हाम्रो 6 पिस हो नि त, 4 पिस 100मा हो, 100 150मा। सलादहरू पनि आउँछ।
टेस्ट गर्नु न एकचोटि।
ओके
भात खानुभन्दा अगाडि खाऊँ भनेको भात लगेर गयो क्या हो।
ओके, म भन्नु कहाँ लानु भन्नु न, म स्वाद 2 मिनटमा बनाइदिन्छु।
ल छिटो
बनाइदिनु न त, ठुल्ठुलो भनेको छ। कुन चाहिँ हो तपाईँको ठुलो? सबै सानो सानो।
कुन चाहिँ खानु?
माछा त्यस्तो हो, माछा
चिकन कुन खाने, के खाने भन्नु न, म हालिदिएँ।
पोर्क खाने हो।
पोर्क खाने हो।
पोर्क खाने हुन्छ, पोर्क छ त उही
यति सानो सानो पिस छ यहाँनिर, यहाँ एउटा ठुलो
ए ठुलो
हालिदिनु। कति?
पोल्दा त यति होला, एउटा मात्रै स्टिक दिन्न चाहम पहिला। आइ म हँसायो। ल ल बनाइदिनु
माछा चाहिँ कसरी हो?
त। कति पिस भन्नु अरे?
1 2 3 4 5 6।
कति सानो सानो 150 रे हौ।
नखानु है, यो दाइ कन्जुस गरेर दिएन,
150मा कति धेरै आएको है?
150।
50मा कति धेरै आएको?
दुईटा थपेर दिएन भन।
दुईटा पिस पनि थपेर दिएन यार। तपाईँलाई थाहा, मैले भिडियो भ्लगमा हाल्छु नि, थपेर दिने है, तपाईँलाई लाज लाग्छ होला। लाज लाग्छ भने थपेर दिनु, साँच्ची होइन कि भिडियो भ्लगमा हाल्छु मैले।
ल तपाईँ दिन्छ।
अहिले बेलुका गएर एडिट गरेर हाल्नु भयो।
ल गाइस,
ल ल थपे थपे। साउको मन चाहिँ मान्छे जत्रै ठुलो रहेछ। Pork sekuwa is ready.
ल हेर्नुहोस् है, यो पोर्क सेकुवा।
Ready भयो पोर्क सेकुवा। हामीलाई थपेर पनि दिनुभएको छ साउजीले।
एक पिस हाम्रो 150 रुपियाँको पोर्क सेकुवा आयो गाइस।
ल हाम्रो चाहिँ पोर्क सेकुवा आयो। ल कान्छी चाखिदिउँ त बहिनी। 150 कस्तो रहेछ?
ठिकै छ।
बुङ्गुरै पो गनाएको छ त। केही छैन।
त्यहाँको अनि बोटाले गरेर हल्का आएको क्या, ब्लू कलरले गरेर के।
उ त्यो होइन।
मच मच यार।
अँ खाना खानु सक्दैन।
अब एउटा खाइदिउँ न।
Can you try please? बोसो रहेछ, म त खान्न।
मिठो छ, सबै बोसो छ।
अहिले खाना खान नसक्ला, ग्यास्ट्रिक भयो।
मजाले खाइन्छ।
हाम्रो चाहिँ खाना पनि आइपुग्यो। अब हामी खाना खाने। ल गाइस, हाम्रो चाहिँ खाना है, थकाली खाना सेट। यति धेरै परिकारको साथमा खाना खाने।